नमस्ते दर्शकवृन्द, म फेरि समीर प्रधान, गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको मुख्य सम्पादक। मसँग अहिले घरि हुनुहुन्छ दार्जिलिङ पहाडको अहिलेदेखि नै मात्र होइन, विगतको समयदेखि नै पहाडको राजनीतिमा धेरै पल्टक यहाँले चेन्जेसहरू पनि लाएका छन् र आउने दिनहरूमा सायद ठुलो चेन्जेस ल्याउँछन् नै होला भनेर हिजो मात्र मिडियामा पनि देख्यो। खासै राजु बिष्टले आफ्नो मिडियालाई स्टेटमेन्ट दिइसके तापनि एमएलए ज्यूले पनि आफ्नो तर्फबाट एचएमलाई पनि उहाँले पत्र लेखिसक्नु भएको छ। यो सबै दार्जिलिङ पहाडको घटनाक्रमलाई लिएर आउने 25को जुन चाहिँ नयाँ साल छ त्यसमा पनि धेरै यो दार्जिलिङ पहाडको राजनीति साथै गोर्खाको जुन चाहिँ मागहरू छ यसमा धेरै उथलपुथल ल्याउने, उथलपुथल मात्र नभएर 22 तारिकको दिनमा जसरी दार्जिलिङ पहाडमा एउटा नयाँ पार्टी को जन्म भयो, त्यहाँ पनि उहाँ एकजना त्यो पार्टीको लिडरले पनि उथलपुथलकै कुराहरू गर्दै थियो। नमस्ते निरजज्यू, तपाईँलाई Gorkhaland flag क्याम्पेनमा धेरै समय लिँदिनँ, संक्षेपमा धेरै इम्पोर्टेन्ट कुराहरू तपाईँलाई फ्याँक्न चाहन्छु निरजजी।
Good evening, good evening. ठिक छ।
जुन चाहिँ प्रकारले रानीडाँगाको प्राङ्गणमा 61st rising day सशस्त्र सीमा बलको जुन चाहिँ एउटा इभेन्ट थियो है, जुन चाहिँ फ्रन्टियर हेडक्वार्टर भनिन्छ, त्यहाँनिर एचएमज्यू पनि साथै तपाईँहरू पनि हुनुहुन्थे, साथै दार्जिलिङ पहाडका सांसद राजु बिष्ट पनि उहाँलाई पनि देख्नमा पायौँ।
एसएसबीको।
खासै त्यो इभेन्टको विषयमा अनि तपाईँहरूको उपस्थिति चाहिँ किन रहेको थियो जस्तो लाग्छ?
होइन, त्यो त अब एउटा सशस्त्र सीमा बलको एसएसबीको 61st rising day भएको कारणले गर्दाखेरि, अब क्षेत्रीय विधायक भएको कारणले गर्दा दार्जिलिङ डिस्ट्रिक्टको हुनु त त्यहाँको क्षेत्रको त आनन्दमय बर्मनजी हुनुहुन्थ्यो र राजु बिष्टज्यू र एसएसबीको त्यहाँको आइजी साहबसँग हाम्रो एउटा सौहार्दपूर्ण एउटा सम्बन्ध भएको कारणले गर्दा यो इन्भिटेसन एक्सटेन्ड भएको थियो। सो त्यही मात्र थियो कि हामी गएको थियौँ राइजिङ डे एउटा सेरेमनीमा र अनरेबल होम मिनिस्टर आउनुभयो, सुनमा सुगन्ध भयो र त्यसको राति नै, एक दिन राति नै यहाँ मेफेयरमा उहाँको स्टे थियो र हामीले एउटा भेट्ने मौका पायौँ as a constituent alliance of the NDA। र राजु बिष्टजीको अब एकदमै राम्रो बोनहोमी भएको कारणले गर्दा होम मिनिस्टरसँग बेलुका हामीले यहाँ एकछिन भेट्ने मौका पायौँ र यही अब होम मिनिस्टर भेट्दा हामीले मौका गुमाउनु भएन र होम मिनिस्टरले स्वयंले सोध्नुभयो मलाई कि पहाडको स्थिति के छ, दार्जिलिङको विधायक भनेर उहाँले मलाई राम्रैसँग
त्यसमा म आउनु चाहन्छु। तपाईँले यो सन्दर्भलाई अगाडि ल्याइदिइहाल्नुभयो, तर एउटा सशस्त्र सीमा बलको जुन चाहिँ 61st rising डेको इभेन्टमै है तपाईँहरूले यो प्रकारको जुन चाहिँ दार्जिलिङ पहाडको मुद्दालाई पस्किनु, स्वयं एचएमज्यू पनि इन्ट्रेस्टेड, खासै यो अलिक कुरा मिलेको जस्तो लागेन नि, किनभने अर्को एउटा इभेन्टमा फेरि अर्कै मुद्दाहरूको विषयमा आधी घन्टासम्म एचएमज्यूसँग है राजु बिष्टको कुरा भयो अरे, उहाँले होटलमा बोलाउनु भयो भनेर राजु बिष्टले स्वयं उहाँले मिडियामा भनिसक्नु भएको छ।
भन्नु न सबै। यस, सत्य कुरो हो।
अनि त्यस पश्चात केन्द्र सरकार पनि they are very much interested right now है दार्जिलिङ पहाडको मुद्दालाई एड्रेस गर्नु, यो मुद्दालाई जसरी पनि 2025को नयाँ सालभित्रमा 1 जनवरीमा है यो विषयहरूलाई लिएर कामहरू आउने, यो कसरी रिलिभेन्ट लाग्यो नि तपाईँलाई?
त्यो। होइन, तपाईँलाई चाहिँ इरेलेभेन्ट लाग्ने जग्गा चाहिँ कहाँ देख्नुभयो हो? अब आफ्नो आफ्नो दृष्टिकोण हो। अब तपाईँहरूले एउटा पत्रकारको नजरले हेर्दा अलिकति तपाईँहरूले त्यसलाई ट्विस्ट एन्ड टर्न गर्नै हुन्छ, गर्नु पनि पर्छ। स्पेकुलेसनको बजार हो, यो हुनसक्छ, त्यो हुनसक्छ, यो हुने थियो होला, स्पेकुलेसन हुन्छ र राइट फुल पोजिटिभ स्पेकुलेसन राम्रो। Yes, Ministry of Home Affairs, Government of India, it's high time जब कि उहाँले गोर्खाल्यान्ड र गोर्खाहरूको इस्युजमाथि एउटा संज्ञान दिएर गम्भीरतापूर्वक है यो सोच्नुपर्ने कुराहरू समय नजिक छ, किनभने गभर्मेन्ट अफ इन्डियाले जुन प्रतिबद्धता र बाचा हामीलाई दिएको थियो र उल्लेखित हो, फेरि यो उनीहरूको सङ्कल्प पत्रमा उहाँहरूले क्याटेगोरिकली एन्ड स्पेसिफिकली मेन्सन गरेको चिज हो प्रधानमन्त्रीले आफ्नो मुखारवृन्दबाट यस म्यानिफेस्टो, त्योभन्दा
2019 को जुन चाहिँ लोकसभा चुनावको मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन त्योभन्दा अगाडि पनि थियो।
अगाडि पनि विमलज्यूले जब उहाँहरूलाई सघाउनु भएको थियो, आलुवालियाको टाइमदेखि नै यो इन्युमरेट भएको कुरोहरू हो र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ 19 को कन्स्टिट्युट हो र 11 जात गोष्ठीको कुराहरू छ। Finding a permanent resolution on the Gorkhas भन्ने एउटा अलग्गै उयो बुझ्नुभयो।
त्यो मैले बुझेँ निरजजी, त्यो कुरा मैले बुझेँ। तर जसरी यो इभेन्टमा आउनु स्वयं फेरि एचएमज्यूले राजु विष्टलाई बोलाउनु अरे होटलमा आधी घन्टाको उहाँहरूको वार्तालाप, एचएमज्यूले फेरि होम मिनिस्टरले भन्दैछ कि अब है केन्द्र सरकार एकदमै है पोजिटिभ छ, यति पोजिटिभनेस थियो भने है अगाडि अलिकति 21 पछाडिको एक्सर्साइजहरू भए त कस्तो राम्रो हुन्थ्यो।
हेर्नुहोस्, यो होइन, समयकाल, राजनीतिमा समयकाल परिस्थिति हो सबैभन्दा इम्पोर्टेन्ट कुरो।
अच्छा, भनेपछि अहिले चाहिँ परिस्थिति अनुकूल छ जस्तो लाग्छ तपाईँलाई?
यस राहुको महाकाल चल्दैछ, शुक्रको अन्तर्दशा चल्दैछ 2000 यो बुझ्ने होइन, त्यो तपाईँले राजनीति बुझ्नु हुँदैन भएकै कुरा।
होइन, त्यो सब त म बुझ्दिनँ कि मलाई पोलिटिक्स। अच्छा,
तपाईँले मैले जस्तो पत्रकारिता तपाईँको बुझ्दिनँ, त्यस्तै तपाईँले राजनीति पनि बुझ्दैन।
ओके ओके,
राजनीतिमा यस्तै पाल्ची भाषा नै बुझ्नुपर्छ, किनभने सबैले बुझ्यो भने अब के के हुन्छ तपाईँलाई थाहा छ। दार्जिलिङको पहाडको राजनीति सबैले बुझ्नु थाल्यो।
अच्छा,
पत्रकारिता छोडेर राजनीतिपट्टि लागिरहेको छ है।
है,
समाजसेवकहरू पनि है सान्टा क्लजको भेषमा उनीहरूले पनि राजनीति रोटी सेकाउनु खोज्दैछ, न्यारेटिभहरू घरिघरि चेन्ज गर्छ, घुम्ती घुम्तीमा रङ चेन्ज गर्दैछ। आफूले जन्माएको पार्टीलाई आफूले गला दबाएर दुई तिनजना मान्छेलाई इन्कर्पोरेट गर्नुको लागि उनीहरूको आइडियोलोजीसित आफ्नो मेन आइडियोलोजीलाई थाँतीमा राखेर टिस्टामा बगाइदिएर है, हाउडा मुनि गङ्गा के के भन्छ, हुगली नदी मुनि, मैले पहिल्यै भनेको थिएँ नि, जान्दैछ है, एउटा जान्दैछ है, डुबाएर मन्साएर आयो, सेल्लाएर आयो भनेको थियो। यो सब चिज छ,
निरजजी, अब राजनीतिमा त अब हामी पनि राजनीति बुझ्दैनौँ भनेर तपाईँले भर्खरै भनिसक्नुभयो, तर अब निरज जिम्बाले त राजनीति पहाडमा तपाईँको कलेज समयदेखि नै राजनीति है, औ हो है, अब
बुझ्नु पनि हुँदैन। जन्मैदेखि राजनीतिज्ञ हुनु डेस्टिनी हो, जन्मैदेखि लिएर आउनुपर्छ, बुझ्नुभयो?
अब त्यही मैले भन्छु, निरज जिम्बाको यस्तो राजनीतिमा पकड भएको निरज जिम्बाले हामीलाई त भन्दैन तिमीहरूले राजनीति नै बुझ्दैनौ, मेबी तपाईँको धेरैले होइन, तपाईँको हुनसक्छ आफ्नै थट्स है।
धेरैले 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 धेरै राजनीतिक दलको अध्यक्षहरूले पनि बुझ्दैन।
ओके, र दाजु यो जुन चाहिँ राजनीति नबुझ्ने जुन चाहिँ प्रकारको जो सिचुएसन्सहरू छ, यसमा यदि बुझ्नु नै हो भने, यदि म ट्राई नै गरौँ राजनीति बुझ्नु हो भने है, 24 त सकिनु आँट्यो, 25मा जनवरीभित्र, किनभने तपाईँलाई राजु विष्टलाई जनताले छुट्टै राज्य गोर्खाल्यान्ड, पर्मानेन्ट पोलिटिकल सल्युसन, यसको एब्रिभिएसन जे पनि होस्, जनताले छुट्टै राज्य गोर्खाल्यान्ड नै भनेर आजसम्म तपाईँहरूलाई जुन चाहिँ प्रकारको भोट्सहरू भयो, जसरी तपाईँहरू पहाडमा भोट माग्नु गए है, रामको वनवासबाट आएको जस्तो तपाईँहरूलाई दुध खुवाएर खदा लगाएर स्वागतहरू धेरै भयो।
नबुझ्दा त यो दिशा हो एक्ज्याक्ट। ओके,
त्यसमा म पनि थिएँ है, जनतालाई यो सर्वविदित छ, हामीसँगै तपाईँहरूको मुद्दालाई लिएर हामी पनि लु है के गर्छ कि दाजुभाइहरूले होइन भनेर हामी पनि तपाईँहरूलाई कभरहरू गऱ्यौँ। तर आज 24को जुन चाहिँ अहिलेघरि हावा है अब सकिनु आँटेको छ, 25को हावा जसरी तपाईँले भन्नुहुँदैछ, राजु विष्टले एचएमज्यूलाई भन्नुभयो अब यो विषय जुन चाहिँ छ पहाडको, यो मुद्दालाई तपाईँले हेरिदिनुपर्छ भनेर चाहिँ अस्ति मात्र मिडियामा पनि भनिदिनु भयो।
अस्ति मात्र होइन, राजुजीले बारम्बार जब पनि होम मिनिस्टर या कुनै पनि important Delhi power of corridors of पावरमा कुनै पनि एउटा इन्फ्लुएन्सियल व्यक्तित्व भेट्छ सङ्गठनको, राजनीतिक दलको, राजुजीको हमेसा एउटै कुरो हुन्छ, पहिला चाहिँ हाम्रो एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाले न्याय पाउनुपर्ने, 11 जात गोष्ठीको इस्यु उहाँले गरेको
बिचरा राजुजीलाई त अब माया पनि लाग्छ होला जनतालाई, किनभने धेरै अगाडिदेखि चौरास्ताको अब जुन चाहिँ अब जग्गाहरूमा धेरैवटा कुराहरू पनि भन्नुभयो, राजनीतिमा परिपक्व थिए थिएन है उहाँले बुझुन् अहिले। तर अहिले जुन चाहिँ प्रकारले राजुजीले एउटा हुन्छ नि उहाँको जुन चाहिँ मिडियामा बोलाइ छ, उहाँको जसरी एड्रेस गर्नुहुँदैछ, कन्फिडेन्ट लेभल उहाँको हेर्नु, जसरी निरज अहिले आफ्नो कन्फिडेन्ट लेभलमा हुनुहुन्छ, तपाईँहरू अहिले पिकमा हुनुहुन्छ नि, के लाग्छ दार्जिलिङको जनताको विरुद्ध कार्य हुँदैन जस्तो भान भइरहेको छ कि फेरि पनि जनताको विरुद्धै कार्य हुने जस्तो लाग्दिन्छ नि तपाईँलाई?
जनताको विरुद्ध कार्य कसैले कहिले पनि गरेको छैन, कसैले पनि कहिले पनि गरेको, जति पनि हाम्रो नेतृत्वहरू छ कसैले पनि जनता विरोधी त्यो एउटा सिचुएसन थियो, उनीहरूले त्यो सिचुएसनमा कतिवटा सिचुएसनमा कम्प्रोमाइज गर्नु पर्यो। तर लार्जली हेऱ्यो भने, इतिहास हेऱ्यो भने कसैले पनि त्यस्तो गरेन। हो, विरोधहरू गर्यो, जानेर गर्यो, नजानेर गर्यो है, अब लैलैमा आयो, तर जनता विरोधी कार्य अब हाम्रो कन्फिडेन्स लेभल भन्नुहुन्छ, त्यो कन्फिडेन्स लेभल कहाँबाट आयो? इमान्दारपूर्वक काम गरिरहेको छौँ, जनताको काम गरिरहेको छौँ र त्यो कन्फिडेन्ट हुनैपर्छ। लिडर कन्फिडेन्ट भएन भने हामीले के गर्नु सक्छौँ? लिडरको कन्फिडेन्स लेभल जहिले पनि हाई हुनुपर्छ, दुःखमा पनि, सुखमा पनि, हारमा पनि, जितमा पनि हामी जहिले पनि कन्फिडेन्ट हुनुपर्छौँ, किनभने हाम्रो कन्फिडेन्स लेभलले जनताको माग डिटरमाइन गर्छ है। जनता पनि त कन्फिडेन्ट छ, जनता कहिले थाकेको छैन। पहाडको जनता एनी टाइम एउटा अनेस्ट मान्छे, सिन्सियर मान्छेले एउटा राम्रो प्लान लिएर, रोड म्याप लिएर है आओस् त, त्यो जनताले हमेसा साथ दिन्छ, हमेसा साथ दिइरहेकै छ। कस्तो कस्तोलाई साथ दिएन, कस्तो कस्तोलाई साथ दिएन, तर इन्टेन्सन ठिक हुनुपर्छ, उसको मोटिभ ठिक हुनुपर्छ है। डिभोसन, डेडिकेसन, डिटर्मिनेसन, यो सब चिज भएको लिडरसिपलाई हाम्रो जनताले हमेसा साथ दिएको छ, दिँदैछ र दिइरहनेछ। आउँदो दिनमा पनि हाम्रै जनताले यो साथ।
तर निरज जिम्बाले विगतको इन्टरभ्युजहरू अघि भर्खर मात्र एउटा इन्टरभ्यूमा बस्नु भएको थियो, त्यहाँ पनि मैले सुन्दै थिएँ, केन्द्रले जे पस्किन्छ है त्यो मानेको हुनुपर्छ है, केन्द्रलाई जे ठिक देशको हितमा। तर देशको हितमा चाहिँ कसरी हुनसक्छ जबकि जनता नै सर्वोपरि, जनताको हितमा नै कार्य हुनुपर्छ नि होइन? अनि जनताको माग नै छुट्टै राज्य गोर्खाल्यान्ड र पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ एब्रिभिएसन तपाईँहरूकोमा धेरैवटा छ।
दार्जिलिङमा अहिले सत्तामा को छ? सत्तामा को छ भन्नुहोस्?
अब त्यो दार्जिलिङको सत्तालाई त दार्जिलिङको सत्तालाई इम्पोर्टेन्स नदिउँ नि तपाईँले यदि दार्जिलिङको सत्तालाई importance दिनुभयो भने okay,
होइन, त्यही त जनता किन why no, I am answering your question. I am answering vox populi is vox Dei, voice of people is voice of God भनिन्छ।
हजुर,
तपाईँले भन्छ जनताको मागे, भारतीय प्रजातान्त्रिक मोर्चाको जनताले म्यान्डेट जिटिएलाई दियो, जिटिएमा छ, पञ्चायतमा छ, गोर्खाल्यान्डको म्यान्डेट हो, उनीहरू त सन्तुष्ट छ कि छैन? फ्र्याक्चर्ड म्यान्डेट छ हाम्रोमा। युनिभोकली, इक्विभोकली कसैले अहिले इक्विभोकली बोलेको छैन।
ओके।
त्यो दिल्लीलाई संज्ञान छ र हो अल्टिमेट हो, उनीहरूको पनि एसपिरेसन गोर्खाल्यान्डै हो, तर उनीहरूले समय काल परिस्थिति बुझ्यो, अहिले हुँदैन, कोही न कोही हुनुपर्छ है, एउटा स्टप ग्याप एरेन्जमेन्टमा कोही न कोही हुनुपर्छ। उनीहरूले विष खाइदियो, उनीहरूले विष खाइराखेको छ,
तर उनीहरूले जे गरे पनि तपाईँहरूले त आफ्नो मुद्दा, आफ्नो बाटो त भाँगिनु भएन नि त होइन?
हामीले गरिरहेको छौँ। यस, हामी कहाँ भाँगेको छौँ?
दुई तिनजनाहरूले गर्दाखेरि, दुई तिनजनाहरूले गर्दा इन्टायर देशको जति पनि गोर्खाहरूको आइडेन्टिटीलाई
हामी कहाँ भङ्गाडेको छौँ? यस, उनीहरूले आफ्नो काम गरे, उनीहरूले नढाँटी उनीहरूको काम गरेको छ, उनीहरूको डबल स्ट्यान्डर्ड छैन।
उहाँहरूको कुरा नगरौँ न त, म त तपाईँको र भाजपा सरकारको कुरा गर्दैछु नि।
यहाँ चाहिँ डबल स्ट्यान्ड होइन, एक्जाम्पल त दिनु पऱ्यो नि। भाजपा सरकारको हाम्रो नै कुरा हुन्छ, हामी दिल्लीमुखी हो, हामीले गोर्खाल्यान्ड भनेको छौँ, nothing less than six schedule भनेको छौँ। उनीहरूले राज्यसँग मिलेर काम गर्ने भने, तर बिचमा पनि त छ, जो कलकत्तासँग पनि ट्यापै छ, दिल्लीसँग पनि ट्यापै छ।
कलकत्तासँग त के कुरा गर्नुहुन्छ तपाईँले? राजु बिष्टले त अस्ति मात्र रानीडाँगाको जुन चाहिँ 61st rising सशस्त्र सीमा बलको जुन चाहिँ थियो, त्यहाँनिर उहाँले मिडियालाई एकदमै कङ्क्रिट पोइन्ट टु पोइन्ट उहाँले भनिदिनु भएको छ कि जिटिए अनि जुन चाहिँ पार्टी छ दार्जिलिङमा अहिले सत्तारूढ, they are not अब रिकग्नाइज्ड होइन, उहाँहरूलाई हामी रिकग्नाइज पनि गर्दैन, उहाँहरू गोर्खाल्यान्डको लागि पनि होइन हो, हामी सायद बोलाउँदिनँ पनि होला, सायद केन्द्र, यो चाहिँ केन्द्रको हातमा छ बोलाउँछ कि बोलाउँछ, तर हामी चाहिँ जसले छुट्टै राज्य गोर्खाल्यान्डको वकाली गर्दैन, जसलाई बोलाएर अझै काम बिग्रिन्छ उहाँहरूलाई हामी बोलाउँदिनँ भनेर तपाईँको एमपी साहबले भनिसक्नु भएको छ नि। अब यो कुरा त छर्लङ्ग बनाइदिनु भयो नि उहाँले।
एकदमै हेर्नुहोस्, अब यो यसमा कन्ट्राडिक्सन पनि म गर्नु चाहदिनँ।
यसमा भुल, यसमा के
I don't want to create any controversy है, I don't want to create any controversy. Unity is strength हो, युनिटी is strength हो। अब म कसैको फेभर कसैको राजु बिष्टको स्टेटमेन्ट पनि सही हो।
किनभने जिटिएमा जो बस्ने दल छन् उसले त क्लियरली भनेको छ नि त, we are happy with GTA, केन्द्रले दिनु सक्दैन भनेर।
के भनेको छ? डेभलपमेन्टमै उहाँहरूलाई ठिक छ।
डेभलपमेन्ट ठिक छ, बङ्गालसँग मिलेर हामी काम गर्छौँ।
ओके, त्यो राम्रो पनि त कुरा हो।
एउटा उनीहरूको होइन, उनीहरूको आफ्नो स्ट्राटेजी छ र दिल्लीमा अब यो अर्को कुराको लागि बोलाउँदा त्यो फेरि त्यो डाइल्युट भएर गयो है।
दार्जिलिङ पाहाडमा धेरै डेभलपमेन्ट गर्नु त राम्रो हो नि त, होइन?
उहाँलाई बोलाउँदा पनि आउँदैन, उहाँलाई पार्टी टु बोलायो भने पनि आउँदैन।
बोलाउँदैन पनि होला, किनभने यदि बोलाउनु नै हो भने तपाईँहरूको तल्लो स्तरको नेतालाई बोलाए पनि राम्रो हुन्छ।
हेर्नुहोस्, बोलाए, सुन्नुहोस्,
डेलिगेसन गयो भने चाहिँ अलिक ज्ञानी, अलिक बुझेको, काम बिगार्ने मान्छेहरूलाई त लानु भएन नि त दाजु, होइन?
त्यस्तो हुँदैन होइन। ज्ञानी गुणी इमान्दार हुनुपर्छ।
ओके।
ज्ञानी गुणी गएको हो नि डरलाग्दो डरलाग्दो बिगार्छ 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 है। ज्ञानी गुणी भन्ने यो क्राइटेरिया होइन पोलिटिक्समा। इमान्दारिता, इमान्दारिता एउटा हुन्छ, भित्रबाट निक्लेको एउटा आत्मा सत्य भएको नेता, कलेजो भएको नेता, आत्मा बल भएको नेता। ज्ञानी गुणी भन्ने त छिटो बुझे, ज्यादा बुझेर कम्प्रोमाइज गरिदिइहाल्छ। पहिला गएको गर्दैनौँ
तपाईँहरूले कम्प्रोमाइज गर्नु हुँदैन। तपाईँहरूको माग के रहन्छ? टेबल टक नेगोसिएसन, किनभने पोलिटिक्समा नेगोसिएसनमा है जसरी पनि अब यत्रो ठुलो देशमा नेगोसिएसन है प्रफिट एन्ड लस नै हुन्छ जस्तो लाग्छ नि त। त्यति त बुझेको छु जस्तो लाग्छ कि अहिले पनि बज्नुहुन्छ भाइ यो पनि तिमीले रङ भन्ने बज्नुहुन्छ।
हामी भारतको संविधान र भारतको तिरङ्गा झन्डालाई लिएर ट्राइपार्टाइट टकमा जान्छौँ।
तपाईँहरूको माग चाहिँ के नै रहन्छ अल्टिमेटली?
हाम्रो भारतको संविधान हामी जब हातमा लिएर जान्छौँ, तिरङ्गा झन्डा आफ्नो छातीमा लगेर जान्छौँ है, त्यति बेला के माग हुन्छ?
होइन, मुखले भन्नुहोस्, यो प्रकारको जुन चाहिँ वर्ड्सहरू युज नगरिदिउँ।
मैले भने त तपाईँले राजनीति बुझ्दैन भनेर।
ओके,
राजनीति यसरी तपाईँ र म यसो आरामले बसेर गफ गरेर त्यो अर्कै हो। तपाईँले कुनै साधारण व्यक्तिसँग भर्खरै राजनीतिमा रहर गरेर बस्नेलाई राख्नुभयो भने एक्टिभिस्टहरूलाई उनीहरूले बकिहाल्छ नि। तर म त बुझ्छु, सुभाष घिसिङ इन्स्टिट्युटबाट आएको मान्छे हो, दिल्ली चिनेको हो, दिल्ली जानेको हो है, केही मानेर चलेको छु, केही जानेर चलेको छु।
भन्नुको मतलब चाहिँ तपाईँको भन्नुको मतलब चाहिँ राजनीति सरल भाषामा भनिँदैन।
जहाँ भन्नु हेर्नुहोस्, for your convenience, for political consumption, for people's consumption, public consumption, म जे पनि भन्नु सक्छु, जे पनि भनिदिउँला। तर दिल्लीमा गएर जे भन्छ त्यो पो ठुलो कुरो हो।
हजुर
यहाँ त डाक पिटेर भन्दिनँ, we want Gorkhaland, Bengal हाम्रो चिहान हो, गोर्खाल्यान्ड हाम्रो बिहान हो भन्ने थुप्रै नेता छ नि। यहाँ सुकुनासम्म भन्छ, सुकुना सुकुनामा होइन, यहाँ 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 तपाईँको के अरे पिन्टल भिलेजसम्म चाहिँ भन्छ। म चाहिँ बङ्गाल विधानसभामा भने हो भन्ने मान्छे हो, बङ्गालको विधानसभामा, बुझ्नु भएन, यो आवाज उठाएको।
हजुर।
अन्त यो फरक पर्दैन हामीले के भन्छौँ, हामीले भन्ने कुरा भनिसक। खुनले भारतीय राजनीतिक इतिहासमा रिजनल एसपिरेसन्सहरूको डिमान्डमा प्रथमचोटि लालडेङ्गाले पनि होइन, पोटी श्रीरामुलुले पनि होइन, आगामी जापो फिजोले पनि होइन, कसै कसैले होइन, मैले खुनले हामीलाई न्याय देऊ, गोर्खाल्यान्ड हामीलाई चाहिन्छ भनेर प्रधानमन्त्रीलाई घचघचाएको पत्रचार गरेको। आउँदो दिनमा अझै धेरै सेक्रिफाइसहरू गर्नु बाँकी छ। I'm ready for it. जहाँ माग्ने जग्गा हो ती नै म माग्छु।
निरजजी,
मन्दिरमै घन्टी बजाउने हो नि त, बसमा होइन।
तर पनि यही यसको सप्लिमेन्ट्री राख्न चाहन्छु। अब यो जुन चाहिँ राजु बिष्टले भनिसक्नु भएको छ अस्ति नै कि अब है यो दार्जिलिङको विषयलाई लिएर है यो चिज, यो म्याटर धेरै दिनसम्म तन्किएको जुन चाहिँ इस्युजहरू छ यसलाई छिटोभन्दा छिटो रिजल्भ गरिदिने भन्नुभएको छ। के लाग्छ यसको डेट र डेलिगेसन्सहरूलाई त कसरी ठिक पार्नु भएको छ? किनभने एउटा डेलिगेसन त जानु पऱ्यो नि। अब अहिले भर्खरै तपाईँले भन्नुभयो बुद्धिजीवीहरूले पनि बिगार्छ, बेसी पढेकोहरूले पनि बिगार्छ।
आत्मा होइन, मैले त्यस्तो भनेको होइन, आत्मा सत्य हुनुपर्छ है, बुद्धिजीवी नै त्यो होइन, इन्टेलेक्चुअलको डेफिनेसन त्यो।
अब यहाँ त हजुर विनय तामाङले पनि अस्ति एउटा सानो भिडियोमा भन्दै थियो, स्टडी गरेको व्यक्तिहरूलाई चाहिँ लग्यो भने चाहिँ ठिक होला भन्नुहुँदै थियो नि।
उहाँले पनि राजनीति धेरै अहिलेसम्म बुझ्नु भएको छैन रहेछ, उहाँ त पढेको मान्छे हो।
अन्त विनय तामाङ तपाईँको एज यति कम्ती उमेरमा तपाईँले विनय तामाङहरूभन्दा डरलाग्दो राजनीति बुझिसक्नु भएको
अब हेर्नुहोस्, उमेरले राजनीति जान्ने हुँदैन नि, उमेरले राजनीति अर्कै हो नि, बुझ्नु भएन?
हो? त्यो त हो, त्यो त हो। अब तर
बुझ्नुभयो, त्यो अर्कै हो। फेरि अहिले मैले केही भन्यो भने थुप्रैले मन दुखाउला। राजनीति भनेको अर्कै विधा हो, अर्कै विधा। यो उमेरले, डक्टरेट डिग्रीले त्यो हुँदैन, त्यो अर्कै हुन्छ।
ठिक छ।
तपाईँको
डेलिगेसनलाई भन्नुहोस् न, के कोलाई लाने के हो?
That is for the Home Ministry to decide.
Okay.
हामीलाई पनि नबोलाउनु सक्ला, हामीलाई जनप्रतिनिधिलाई पनि नबोलाउनु सक्ला। उनीहरूले कुन लेभलमा गर्छ त्यति बेला अब आफ्नो आफ्नो पार्टीले गोर्खाल्यान्डप्रति इमान्दारिता राख्ने, पहाडको हित चाहने पार्टीहरूलाई बोलाउँछ।
अच्छा, भनेपछि जनवरी फर्स्ट विकसम्म यो मिटिङ को
फर्स्ट विकमा राजु विष्टज्यूलाई होम मिनिस्ट्रीले अपोइन्टमेन्ट दिनुहुन्छ कतिवटा मोडालिटिज एन्ड फर्मालिटिजहरू पुरा गर्नुको लागि।
हजुर।
त्यसमा अब डिसाइड हुन्छ। बङ्गालको तर्फ
तर राजु विष्ट त यो मिटिङमा सायद हुन्छ नै होला, किनभने उहाँले अस्तिको जुन चाहिँ मिडियासँग जुन चाहिँ उहाँको वार्तालाप भयो, उहाँको इम्पोर्टेन्ट रोल हुन गइरहेको छ भनेर राजु विष्टले पनि हिन्ट्स दिनुभएको छ।
हुनैपर्छ।
राजु विष्टले यो जुन चाहिँ मिटिङ छ के कस्तो पहल चाल्ला जस्तो लाग्छ नि?
अहिलेसम्म उहाँले पल चालेर त्यो मिटिङहरू भइरहेको छ त अहिलेसम्मका। अब 2021को अक्टोबरमा लास्ट मिटिङ भएको, त्यहाँदेखि कन्टिन्युटी भएन, one fine morning आउँदै आएन।
ओके।
र यो त मिटिङ त कन्क्लुजिभ होइन, it's a process है। हामीले धेरै आशा पनि गर्नु हुँदैन कि अब यो कन्क्लुडिङ मिटिङ हो, होइन, धेरै कुरो छ, धेरै कुरा हुन्छ।
तर केही न केही हुन्छ है निरजज्यू।
तर एउटा अब ग्रिन सिग्नल छ, डायलग प्रोसेस अगाडि भयो।
केही नभए तापनि यो एक्सर्साइज चाहिँ चलिरहोस् भन्ने जस्तो पनि भान भइरहेको छ नि होइन, एक्सर्साइज भइरहोस्, यो यसको विषयमा है मिटिङ्सहरू भइरहोस् होइन, तत्कालै 24मै हुन्छ, जनवरीमै फलाफल हुन्छ भन्ने त
अब हामी अब हुँदैन, त्यस्तो हुँदैन, त्यो सम्भावना छैन। आज बस्यो भोलि हुने चिज होइन।
Okay.
This is not an easy task. यो यसमा धेरै कुरोहरू इन्भल्भ हुनुपर्ने छ। अब हाम्रो कुरा त हामीले भट्टाइसकेको छ, भनिसकेको छ, बारम्बार एउटै कुरा दोहोऱ्याउनु हामी सक्दैनौँ, दोहोऱ्याउनु मिल्दैन पनि।
Exactly, exactly.
Home मिनिस्ट्रीले आफ्नो होमवर्क विस्तृत रूपमा गरिसकेको छ। उनीहरूले के पस्किन्छ अब है, उनीहरूले के पस्किन्छ, कसलाई पस्किने, कसरी पस्किने। अहिले पस्किँदा अब ठिक मान्छेले पाउने हो कि होइन, सही व्यक्ति सही चिज पस्किनु पर्यो है। खिर पकाएको खिरको गन्ध त आएको छ होइन, अब पस्किने मान्छे माथि छ, कहिले पस्किन्छ, के हेरेर पस्किन्छ।
अब धेरै समय पनि लिँदिनँ, मेरो मनमा भएको जति पनि प्रश्नहरू तपाईँलाई मैले पस्किसकेको छु निरजज्यू।
कम्ती भयो, आजै गर्नुहोस्।
तर अब कतिवटा अन्तिममा दुई तिनवटा प्रश्न राख्न चाहन्छु। राजु विष्टले गोर्खाहरूको मुद्दा धेरै बुझेको छ यतिका वर्षमा होइन, राजु विष्टको टेन्युरसम्म जति मेरो जतिको बियोन्ड the horizon यदि मैले हेर्नु हो भने राजु विष्ट अहिले हुँदा हुँदा जसरी यो माहौल छ अहिले बनिँदैछ, जुन चाहिँ पोजिटिभ माहौलहरू बनिँदैछ, एड्रेस गर्नुपर्छ। एचएमज्यू स्वयंले राजुलाई बोलाउनु होटलमा आधी घन्टा विषय यो विषयमा कुरा गर्नु भनेपछि काहीँ न काहीँ केन्द्र सरकार एकदमै पोजिटिभ छन् लाग्छ मलाई कि निरजज्यू, राजु विष्टको टेन्युरमा नै जुन चाहिँ 11 जात गोष्ठीको विषयहरू छान अब यो सल्भ भएरै जान्छ जस्तो मलाई लागिरहेको छ। तर भोलिको दिनमा किन राजु विष्टको राजनीतिक इतिहास पनि दार्जिलिङ पहाड मात्र होइन होला जस्तो लाग्छ। भोलिको दिनमा राजु विष्ट धेरै अर्को जग्गाबाट पनि लड्लान्, किनभने दार्जिलिङ पहाडको जुन चाहिँ इतिहास छ, जुन चाहिँ प्रकारको सांसदहरूको इतिहास छ, अर्को जग्गाबाट लड्लान्। म तपाईँलाई एउटा प्रश्न कहाँ फ्याँक्न चाहन्छु भन्दामा, यदि भोलिको दिनमा राजु विष्ट होम मिनिस्टर भए के छुट्टै राज्य गोर्खाल्यान्ड त्यहाँदेखिको पोजिटिभ प्रकारले हेर्नु हो भने पोसिबल छ?
होइन, त्यसको लागि राजु विष्ट होम मिनिस्टर हुनैपर्छ भन्ने छैन। गोर्खाले न्याय पाउनु त अब पाउने नै हो। राजु विष्टजीलाई हामी चाहन्छौँ, शुभकामना छ होइन। हाम्रो एउटा गोर्खा छोरा पनि त्यत्रो ठुलो देशको अब त्यो सेकेन्ड इन कमान्ड हो होम मिनिस्टर भनेको, त्यो ओहदामा त्यो पोजिसनमा पुग्दा हामी गर्वान्वित हुन्छौँ। तर अब राजु विष्टजी भएन पनि हाम्रो एसपिरेसन्सको कुरा त चलिरहन्छ, हुनैपर्ने हो र दिल्लीले न्याय दिनुपर्छ। एउटा व्यक्तिको एफर्ट होइन है। Government of India is not one person, one individual. Government of India is collective है, क्याबिनेट is collective. र हाम्रो माग एकदमै लेजिटिमेट हो, जेन्युन हो, न्यायसङ्गत हो, राष्ट्रको इन्ट्रेस्टमा हो, न कि गोर्खाको इन्ट्रेस्टमा। गोर्खाल्यान्ड त गोर्खाको इन्ट्रेस्टमा कम, तर राष्ट्रको इन्ट्रेस्टमा ज्यादा हो। आज जुन जियो पोलिटिक्स छ यो रिजनमा, जुन
यो जियो पोलिटिक्स यदि हेर्नु हो भने अहिलेको सन्दर्भमा छुट्टै राज्य गोर्खाल्यान्ड पनि धेरै इम्पोर्टेन्ट छ नि त, किनभने नेबर्स कन्ट्रीहरूले नै जहाँनिर है जमाते इस्लामीहरू जस्तो सङ्गठनले होइन कलकत्ता हामी क्याप्चर गरिदिन्छौँ, नर्थ इस्टको आधी रिजनहरू क्याप्चर गर्दैछु। यताबाट जियो पोलिटिक्सहरू भने चाइनाबाट पनि यहाँहरूले अब फाइटर प्लेन्सहरू किन्ने होइन। जियो पोलिटिक्स यदि हेर्नु हो भने अब बङ्गलादेशको इस्लामिक स्टेट्सको फ्ल्याग्सहरू पनि फरफरिने गरेको, यहाँबाट यदि हेर्नु हो भने आइएसआईका जो चिफहरू हुन्छ पाकिस्तानको, उहाँहरू अब सायद 2 दिनभित्रमै उहाँ गएर त्यो ट्रेनिङ्सहरू दिने। आसाममा मात्र अघि भर्खरै न्युजमा हेरेको होइन, दुईजना यही टेरोरिजम फैलाउनु लागि हात हतियारहरू लिएर यहाँ धेरै। अब यो जियो पोलिटिक्सलाई यदि हेर्नु हो भने निरजज्यू, यस्तो प्रकारको धम्कीहरू यदि यो क्षेत्रलाई लिएर आइरहेको घटनाहरू देखिँदाखेरि कस्तो भान भइरहेको छ नि? Don't you think that छुट्टै राज्य गोर्खाल्यान्ड भेरी इम्पोर्टेन्ट भइरहेको छ यो चिकन नेकमा? किनभने आजसम्म हेर्नु न ड्रगभन्दा पनि डरलाग्दो त यो जुन चाहिँ टेरोरिजम हो नि त होइन, यो टेरोरिजमले खोक्ला बनाइदिन्छ, आर्म्सहरू सप्लाइजहरू हुँदैछ, धेरैवटा कुराहरू छ नि, कसरी हेर्नु हुँदैछ फेरि तपाईँले यसलाई?
म त अजित डोभाल होइन, नेसनल सेक्युरिटी एक्सपर्ट पनि होइन,
तर तपाईँले धेरै बुझ्नु भएको छ नि जियो पोलिटिक्स पनि।
इन्टेलिजेन्स धेरै बुझ्ने मान्छेले चाहिँ धेरै कम्ती बोल्दो रहेछ, नबुझ्नेले चाहिँ जताभावी बोल्दो रहेछ। तर हो, गभर्मेन्ट अफ इन्डिया कोही त्यसै अब मामुली चिज त होइन। हाम्रो intelligence bureau, internal external र आइबीहरू अपरेसनल छ, रिपोर्टिङ हुँदैछ। र यस यो चिकन नेकको रिजनहरू हामीभन्दा ज्यादा उनीहरूलाई थाहा छ र कसरी यसलाई सेक्योर गर्नुपर्ने नेसनल इन्ट्रेस्टमा, नेसनल सेक्युरिटी पोइन्टमा। यो त हामीले अहिले यो त भर्खरको डेभलपमेन्टहरू हो। यो त उहिले नै सुभाष घिसिङज्यूको टाइममा उहाँले पत्रचार गरेर नेसनल इन्ट्रोगेसन काउन्सिलमा यो सब चिजहरू बोलिसक्नु भएको हो। उहाँको स्पिचेसहरूमा हेर्नुहोस्, उहाँले उहिले नै नर्थ बेङ्गल त एउटा हब हुन्छ होइन है, आइएसआईको है, यहाँनिर एउटा यो एकदम सेन्सिटिभ एरिया हो, यसलाई चाहिँ कन्स्टिट्युसनली है पोलिटिकली यसलाई प्रोटेक्सन दिनुपर्छ। त्यसको लागि गोर्खाहरूको एउटा महत्त्वपूर्ण भूमिका छ। गोर्खाल्यान्ड राज्य चाहिँ भारतको इन्ट्रेस्टमा, राष्ट्रको इन्ट्रेस्टमा हो भनेर यो कुराहरू बखान गरिसक्नु भएको छ। र एकदमै इन्टेलिजेन्स को एउटा हटस्पट एरिया हो। यहाँ धेरै कामहरू भइरहेको छ, धेरै एजेन्सिजहरू छ गभर्मेन्ट अफ इन्डियाको, यो एरियालाई कसरी प्रोटेक्ट गर्नुपर्ने, कसरी सेक्योर गर्नुपर्ने। र मैले भन्दैछु नि, the best of national इन्ट्रेस्टमा, गोर्खाको इन्ट्रेस्टमा होइन, वेस्ट बेङ्गल र बङ्गालीको इन्ट्रेस्टमा होइन, तर देशको इन्ट्रेस्टमा चाहिँ यहाँ पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ भन्ने हाम्रो कुरो हो।
अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु, जसरी पहाडमा 22 तारिक डिसेम्बरको दिनमा निरजजी है, फेरि के राखिदिनु त यो प्रश्न, ढिलो त भएको छैन होला तपाईँलाई?
मलाई ढिलो त भएको छैन, तर अब यही प्रश्न अब घुमाई घुमाई मान्छे
जसरी अब है यो पार्टी एउटा को जन्म भयो होइन, अब जुन चाहिँ जसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर यहाँहरूको जुन चाहिँ जन्म लियो यो पार्टीले, यसमा पनि फेरि सिङ्गो तपाईँहरूको जातीय खुकुरी अनि एउटा तारा मैले भेटेँ र एउटा त्यो ताराकै कुरा गर्न चाहन्छु।
होइन एउटा
अरू धेरै यहाँहरूको कलर्सहरू त्यो साइज एन्ड सेपको म कुरा गर्दिनँ, एउटा जातीय खुकुरी त भइहाल्यो, आफ्नो अस्तित्व, आफ्नो अब चिनारी। अनि त्यहाँनिर मैले एउटा तारा देखेँ क्या निरजज्यू, अनि त्यो तारा छुट्टै राज्य गोर्खाल्यान्ड उहाँहरूको अब त्यो बुझाउँदो रहेछ नि होइन। जसरी त्यहाँनिर जिमखानामा अझै एडवर्डले भाषणमा उहाँले भन्नुभयो, तपाईँलाई म पढेर नै सुनाउन चाहन्छु। उहाँको भनाइ छ, 22 डिसेम्बर 2024 को दिन, यो दिन उथुल पुथुल उलट पुलट हेराफेर ल्याउने दिन हो आजको दिनमा। यसलाई कसरी तपाईँले हेर्नु भइरहेको छ नि?
मैले भने त हाम्रो पार्टीको मैले धेरै अगाडि नै भविष्यवाणी गरेको थिएँ। त्यो त्यसै भविष्यवाणी गरेको होइन, कामाख्याबाट, बनारसबाट र नेपालबाट तीनवटा जन्मकुण्डली बनाएर ल्याएर पढेर बुझेर मैले प्रेडिक्सनहरू गरेको थिएँ। 3 वर्ष नपुग्दा पुग्दै त्यो तुएर गयो। जन्मदाताले नै त्यसलाई मृत्यु दियो। आफूले बनाएको चिजलाई आँखा टेढो छ, नाक ठुलो छ, हिँड्नु सक्दैन भनेर उसले नै त्यो हत्या गरिदियो। त्यो विश्वको इतिहासमा त्यस्तो हामीले देखेको छैनौँ। दुई तिनजना मान्छेको इन्ट्रेस्टमा, दुई तिनजना मान्छेलाई उसको पार्टीमा हाल्नुको लागि कसैकोबाट खुकुरी बरो गरेर, कसैकोबाट तारा बरो गरेर, कसैकोबाट हरियो रङ, कसैकोबाट निलो रङ। अब यो एक तारा खुकुरी र निलो झन्डा त फर्स्ट सुभाष घिसिङको पार्टी हो। सुभाष घिसिङले प्रथमचोटि निलो झन्डा भनेर त्यो एउटा तारा खुकुरी र यो कसले दिएको त्यो कन्सेप्ट मलाई थाहा छ। अहिले त्यो जन्मकुण्डली नआइन्जेल म अहिले केही पनि बताउन चाहदिनँ। अब यो 2-3 सालमा फेरि यो पार्टी चलेन भने फेरि झन्डा चेन्ज हुन्छ, फेरि पार्टी चेन्ज हुन्छ, अकोमोडेट गरिहाल्छ, फ्लेक्सिबल छ। पोलिटिक्समा रिजिड हुनुपर्छ। I shall break but I shall not bend हुनुपर्छ।
तर जसरी तपाईँले मिडियामा प्रतिक्रिया दिनुभयो नि, जसरी तपाईँले मिडियामा पनि एक प्रकार प्रतिक्रिया दिनुभयो होइन, एक प्रकारले तपाईँले फनी टाइपले पनि है, जसरी तपाईँले अनि काहीँ न काहीँ काहीँ न काहीँ क्या, तपाईँ त धेरै पढ्नु भएको, तपाईँको त अब तपाईँको त इङ्ग्लिस पनि अब ब्रिटिस इङ्ग्लिस पनि बोल्नुहुन्छ भनेर थाहा छ।
हेर्नुहोस्, अरूको त्यसलाई विट त्यसलाई नि इन्डियामा चाहिँ फनी भन्छ, इन्डिया हामीले नबुझेको त्यो चाहिँ विट त्यस्तो होइन,
तर निरजजी, काहीँ न काहीँ तपाईँलाई डर त लागेको होइन कि पहाडमा फेरि यस्तो गोर्खाल्यान्डलाई लिएर नै एउटा पार्टी जन्मिँदैछ, काहीँ न काहीँ जिएनएलएफ सकिला जस्तो काहीँ न काहीँ लाग्छ भनेर?
विटी हो। नो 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 होइन, डर चाहिँ जिएनएलएफ तुरिँदैन, जिएनएलएफ तुरिँदैन। जिएनएलएफको कुण्डलीमा अमर हो, अजर हो। यो युग त के कलयुगमा पनि फरफराउने झन्डा हो। यो युग त भयो भयो, कलियुग त भयो भयो, सत्ययुगसम्म जाने झन्डा हो है। दुई तिनजना अब भेगाबन्डहरूले भन्छ नि, भेगाबन्डहरूले, डिसग्रन्टरहरूले, मिसफिट्सहरूले एक समूह बनाएर पार्टी खोल्दा बधाई त दिएको छु।
तर बधाई त दिनु सक्नुहुन्छ होला नि, पहाडकै पार्टी हो।
फर्स्टमै म बधाई, शुभकामना, बधाई, जुग जुग जियो भन्ने मेरो, तर जिउँदैन नि त ऊ, हुँदैन नि त
के भन्नु चाहनुहुन्छ अजय एडवर्डलाई पर्सनली? किन तपाईँहरूको द्वन्द्व त अस्ति धेरै सिक्किमको जुन चाहिँ समस्याहरूलाई लिएर पनि फेरि तपाईँको जुन चाहिँ पहिलाको इन्टरभ्यू थियो कसैले फेरि काटेर फेरि तपाईँले फेरि त्यो चादरको कुराहरू पनि जस्तै निस्क्यो, तर यो सबैलाई तन्साएर क्या दाजु, के एउटा you're a very अब good politician क्या अब।
दाजु। त्यति बेला उहाँ बोलेको हाम्रो हेर्नुहोस्, त्यति बेला सिक्किम च्यादरको कुरा निक्लिँदा सुन्नुहोस्, म I am giving you a clarification, I am giving you a clarification.
Yes sir,
जब सिक्किमको सन्दर्भमा मेरो मुखबाट च्यादरको कुरा आएको थियो, त्यति बेला जिएनएलएफ पार्टीको ऊ ब्रान्च प्रेसिडेन्ट थियो। ऊ हतार हतार मेरो अगेन्स्टमा टिका टिप्पणी गर्ने त्यो व्यक्ति हो र गराउनु लाउने पनि हो। So I did not miss an opportunity.
Okay.
You will get as good as you give.
तर अहिले उहाँलाई के भन्नु चाहनुहुन्छ?
He will get as good as he gives. उहाँलाई बधाई छ, शुभकामना छ, तर मलाई लाग्दैन अजय एडवर्ड्स पोलिटिसियन हो। Ajay Edwards is not a politician, कुनै एङ्गलबाट होइन। उसले माछा दिनु सिकाउँछ, माछा दिन्छ तर माछा मार्नु सिकाउँदैन, बुझ्नु भएन? उसले माछा दिन्छ मान्छेलाई, तर माछा टिप्न हामी चाहिँ माछा जनताको सेवा होइन, हाइएस्ट पोलिटिक्स भन्थ्यो कि अहिले के भन्दैछ, गभर्नेन्स को चौकी चाहिँ सबैभन्दा ठुलो फर्म अफ सोसियल छ, यसै कारण उसलाई चौकी चाहियो।
तर जनताको सेवा नै हाइएस्ट फर्म अफ पोलिटिक्स पनि भनिदिँदैछ नि त।
उसको कन्ट्राडिक्सन छ। त्यो एउटा तारा चाहिँ, त्यो तारा जो गोर्खाल्यान्डको होइन, लालकोठीको हो। पी कोठीदेखि लिएर लालकोठी पुग्ने उहाँको त्यति मात्र हो। तर बिचरा मलाई भन्दै थियो अस्ति उहाँले, यो भाइले ह्याट्रिक गर्दैन, पञ्चायतमा गर्छ, कुनै केमा गर्छ। ऊ आफै त म्युनिसिपालिटीमा के भएको, म्युनिसिपालिटी जस्तो एरियामा ऊ चित भएको, म्युनिसिपालिटी नजितेको, वार्ड नजितेको, वार्ड आफ्नो सदर 1 कि 2 मा ऊ आचेमान होइन, मैले भनेको नि you will get as good as you give.
होइन, आक्षेपतिर नजाउँ है।
म त हट्दिनँ नि त। उसले जे दिन्छ, जे पस्किन्छ, ऊ पोलिटिसियन होइन, ऊ राम्रो समाजसेवक होला। त्यो पनि हो, I don't know हो कि होइन,
होइन, हो राम्रो हो, अहिले पनि धेरै कार्यहरू गरिरहेको छ।
गर्छ, एकदम गर्छ त्यो।
अब तपाईँले कानुन, भारत कानुनले चल्छ, तर हुनसक्छ, तर उहाँको इन्टेन्सन चाहिँ नराम्रो थिएन होला, जसरी पुलहरू बनाउनु पर्ने भयो, बाटोघाटो होइन।
तर हेर्नुहोस्, yes, Mother Teresa can never be Nelson Mandela. Mother Teresa can never be Nelson Mandela.
तर ऊ पनि अझै पनि नेल्सन मण्डेला र मदर टेरेसा त हुनु खोजेको होइन होला, पहाडको जनताको हितको लागि।
होइन, तपाईँले कसरी पहाडको जनताको हितको होइन, राजनीतिको प्रश्नमा चाहिँ अजय एडवर्ड्स खतरा हो।
अब प्रश्न तपाईँले सोध्नुहुन्छ होला मलाई, तिमीलाई कसरी थाहा भयो?
जुन फिल्ड उसको होइन, त्यसमा उसले गोली खेल्नु हुँदैन।
सिक्नु त सकिन्छ होला नि, होइन?
सिक्नु सक्दाखेरि हाम्रो टाइम वेस्ट हुन्छ, जनताको टाइम वेस्ट हुन्छ। सिक्दा सिक्दै हामीले उसले के के गर्छ गर्छ।
तपाईँ त सिक्नु सक्नुभयो, तपाईँले त सिकिसक्नुभयो।
हेर्नुहोस्, म्युनिसिपालिटी चलाउँछ। म राजनीतिको त मलाई अब म त खप्पिस हो, म सेल्फ प्रोक्लेम्ड हो।
प्र्याक्टिसनर हो, पार्ट टाइमर होइन। राजनीतिको चाहिँ जस्तो ऊ सोसियल सर्भिसको पिएचडी होला, राजनीतिको म पिएचडी हो।
ल ठिक छ निरजजी, अन्तिममा घुमिफिरी त्यही प्रश्नमा आएर आजको सानो हाम्रो इन्टरभ्यू पनि नभन्नु, यो इन्फर्मेसनको आदान प्रदान है, दार्जिलिङ पहाडलाई लिएर एउटा सानो चर्चा मात्रै भन्नु मिल्छ होला। अन्तिममा गएर 24कै मिटिङलाई लिएर जनतालाई के मेसेज राख्न चाहनुहुन्छ?
24मा मिटिङ छैन, 25को कुरा।
यदि I mean sorry, 25को मिटिङलाई लिएर जनतालाई के एउटा मेसेज दिनु, तपाईँहरूलाई बनाउने जनतालाई, तपाईँहरूलाई एमएलए, एमपी है, विधायकहरू, अब सानो सानो अब यहाँहरूलाई तपाईँहरूले के मेसेज दिएर जानु चाहनुहुन्छ?
हामी होपफुल छ। सप्लाई सप्लाई सप्लाई। हेर्नुहोस्, प्रथमचोटि त म अगुवाई 2025 सालको उहाँलाई शुभकामना र बधाई दिन चाहन्छु कि आउँदो सालमा गोर्खाहरूको न्यायको लागि जुन सङ्घर्ष हाम्रो छ, जुन हामीले जुन यत्रो हाम्रो गोर्खा समाजका है वरिष्ठहरूले, सिपाहीहरूले गोर्खाल्यान्डको लागि आफ्नो प्राणको आहुतिहरू दिए, उनीहरूको सपना साकार गर्नुपट्टि हामी प्रतिबद्धता साथ लागिरहेको छौँ। हो, कति लगे, कति कुर्सीको लागि राल चुहाइरहेको छ, के के गरिरहेको छ है, खोलामा झोडामा ब्रिजहरू बनाइरहेको छ। त्यस्तै जीएनएलएफ पार्टी र हाम्रो सहयोगी दलहरूले पनि हाम्रो निस्वार्थ भावनाले गोर्खाल्यान्डको लागि ब्रिज बनाइरहेको छ। हो, हाम्रो ब्रिज अदृश्य छ, त्यो देखिँदैन, तर कुनै खोलाले, कुनै हुरी बतासले बगाउनु नसक्ने ब्रिज हो। यो ब्रिज साह्रो छ, दार्जिलिङदेखि दिल्लीसम्म बनाउने यो त्यो 2 मिटर 5 मिटरको ब्रिज होइन र यो साह्रो कुरो हो। तपाईँहरूले हामीलाई विश्वास गर्नु भएकै छ, गर्नुभएकै थियो र गर्नुहुन्छ भन्ने मलाई अगुवाई एकदम विश्वास छ। र हामी तपाईँहरूको लागि है गोर्खाल्यान्डको प्रश्नमा, माटोको प्रश्नमा, जातीय अस्मिताको प्रश्नमा एक कदम पनि पछाडि हट्दैनौँ र जहिले पनि जहाँ मौका पायो भने जसरी भए पनि घुँडा टेकेर घस्रेर भए पनि गोर्खा हित, गोर्खा जातिको सम्मान, इज्जत, स्वाभिमानी गोर्खा जस्तो लड्छौँ। यही हाम्रो प्रतिबद्धता हो र त्यसको लागि तपाईँहरूको हामी आशीर्वाद लिन चाहन्छौँ, तपाईँहरूको माया लिन चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दर्शकवृन्द, निरज जिम्बाजीलाई आज हामी बिच फेरि तपाईँहरूको प्रश्न नै थियो आज है, जतिवटा प्रश्नहरू थियो यो तपाईँहरूको प्रश्न लिएर आज म उपस्थित भएको थिएँ, उहाँले समय दिनुभयो। निरजज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत।
Thank you.